राष्ट्रको लागि नाम राख्ने हो नि, होइन, जनताको लागि हो, सबैको लागि नाम राख्ने यस्तो व्यक्तिलाई पनि आज एउटा पर्खाराभित्र राख्ने, 8 वर्षसम्म जेल हाल्ने हो भने यो हामीले सही छैन।
सन्दीपको न्यायको लागि यसरी उच्च अदालत अगाडि उच्च अदालत अगाडि छ। यसरी रिपोर्टिङ हुँदैछ।
बुझ्नुभयो नि? त्यसो भएर यो गहना हो, यो गहनालाई हामीले गहनालाई जहिले पनि सफा गर्दै लाउने हो। यो गहना भनेको जहिले पनि हामी जीवित, हामी मरेर गए पनि हाम्रो सन्दिप लामिछाने नमरुन् भन्ने कामना गर्दै आज भगवान् पशुपतिनाथले पनि आज उनले सफाइ पाएर आउने कडा वञ्चित हुँदैन, खेल्न जान पाउनुपर्छ भन्ने हाम्रो मञ्च राख्न। अनि यो त यस्तो छ, यतातिर मानव अधिकारको देश छ, यता युएनको छ, तर यो देशमा भनेको पुलिस प्रशासन हिजोको गुन्डा बनाउने भन्ने को पुलिस प्रशासन हो। आज किन गुन्डा भयो भने म पनि गुन्डा हुँदैछु। हिजो लगेर मलाई पुलिस चौकीमा लगेर चाहिँ थुनिँदाखेरि नि मलाई निलकडी लगाए। निलकडी लगाउँदाखेरि मैले भने के भने अब के बुलन्द आवाज दिएँ भने यदि मलाई हस्पिटलमा लग्यो भने निलकडी लगाएर लगाइन्छ भने तपाईँको हतियार कुन चाहिँ हतियारले हान्ने हो, मलाई म हात थापिदिन्छु, मलाई छातीमा हान्नु होइन भने म मेडिकल गर्न नचाहँदिनँ भनिसकेपछि हामीले निलकडी लगाइदियो। र हाम्रो डक्टरहरू छ नि, अलिक राम्रो हो, निक्लोलाई पनि उहाँ गाँजा खाएको भनेर बेलुका राति दिसा 8-10 बजीतिर चाहिँ के अरे कोर्टमा आएर चाहिँ अनि कोर्टभित्र गाँजा हाल्दै
आउँछ आउँछ हाम्रो भोलै जाउँ
यसको अन्त्य हुनुपर्छ। पुलिस प्रशासन भनेलाई हाम्रो साथी भन्छौँ नि, साथी होइन, उहाँले आवश्यक परे
उसलाई खोज्न एउटा वकिललाई।
चुडाल सर,
पुलिसमा भए पनि नि पुलिस भनेको पुलिस हो, आज जाँच
के छ तपाईँको?
यति
भेटघाट पनि गाह्रो गाह्रो छ हिजो है।
हजुर न्याय हुनुपर्छ, 1 2 3 हुनुपर्छ,
के छ भित्रको बताउनु न यता।
भित्र बहस भइरहेछ।
100% हुनुपर्छ भन्ने हाम्रो मान्छेहरू छ।
के छ सन्दीपको पक्षमा आउँछ
सन्दिप लामिछानेले न्याय पाएन भने
तपाईँले?
हामी नेपाली जनता बोल्छौँ, के के गर्छौँ, के के गर्छौँ हामी होइन। हाम्रो गहनालाई चाहिँ हामीले जहिले जीवित राख्नको लागि हामी सडकमा आएछौँ। हामी आम नेपाली जनताहरूलाई आउन नदिने के हो यस्तो? यो न्यायपालिका, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेको यही हो। मैले अहिले सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई सोध्न चाहन्छु र गृहमन्त्रीलाई पनि सोध्न चाहन्छु। गृहमन्त्रीलाई पनि हिजोको दिनमा उहाँको चितवनको केस हुँदाखेरि मैले काठमाडौँको नेतृत्व गरेर रवि लामिछानेलाई
यसरी चाहिँ भ्यूहरू लिने कामहरू रहेछ।
आज रवि लामिछानेलाई रविज्यू, तपाईँलाई हाम्रो पनि सम्मान छ, तपाईँको साथ सपोर्ट गर्छौँ र यी भ्रष्ट दलाली
विभिन्न भिडियोग्राफरले बोल्दैछ।
नै आउन त।
फ्यान हुँदै एमाले माओवादीका दलालीहरूलाई जेल पोतोस् भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धेरै कुरा विचार मेरो के हो भने।
तपाईँ उच्च अदालत पाटनमा हुनुहुन्छ होइन, सन्दीप लामिछानेको बहसभित्र भइराखेको छ, के पाउनुभयो सर यति बेला भित्र सन्दीप लामिछानेको बहसमा के भइराखेको छ? बाहिर केही पनि जानकारी आइराखेको छैन, तपाईँ भित्र गएर आउनु भएको छ, के छ सर यसमा अपडेट?
जिल्ला अदालतले जुन फैसला गरेको छ त्यो फैसला वास्तवमा त्रुटिपूर्ण छ।
हजुर हजुर
फैसलामा जुन प्रमाणहरू ग्रहण गर्नुपर्ने त्यो ग्रहण गरिएको अवस्था छैन। कानुन र प्रमाणको आधारमा फैसला हुने हो।
हजुर
जिल्ला अदालतमा ज्यादै नै के भने लामो समयसम्म प्रमाणको चाहिँ राम्रो विश्लेषण गर्न सकिएन।
हजुर
अब यहाँ चाहिँ उच्चमा चाहिँ श्रीमानहरू पनि दुईजना हुनुहुन्छ, अनि श्रीमानहरूले पनि त्यसलाई राम्रोसँग केलाएर प्रमाणहरूलाई चाहिँ हेर्दै हुनुहुन्छ होइन, बहसहरूलाई चाहिँ राम्रोसँग बुझिराख्नु भएको छ।
हजुर
त्यसले गर्दा यो हेर्ने हो भने, खासै हेर्ने हो भने सन्दीपले जुन जारवाला छ, जारवालालाई सहज रूपमा चाहिँ के छ भन्दाखेरि जारवालाले सन्दीपलाई पछ्याएको अवस्था हो, सन्दीपले चाहिँ जारवालालाई पछ्याएको अवस्था होइन। उनी एउटा उमेर पुगेको पनि देखिन्छ होइन। अब उमेर पुगेको व्यक्ति एउटा हामीले पहिला पहिला त नाबालिग भनेर धेरै हल्ला पनि भयो होइन।
तर उनी बालिग रहेछन् भन्ने त पछि प्रमाणित भइसक्यो।
बालिग भन्ने प्रमाणित भइसकेको अवस्थामा उनले सहमति दिन सक्ने अवस्था भयो। उनको चाहिँ के छ भन्दाखेरि परिवारलाई अथवा परिवारको संरक्षण गर्यो भन्ने विषय होइन यसमा।
हजुर
उनलाई चाहिँ उनले आफूले सहमति दिन सक्ने अवस्थाको मान्छे भएको र उनी सन्दीपको सँगसँगै गौशालादेखि लिएर उनी चाहिँ रिसोर्टसम्म सँगसँगै पुगेको अवस्था छ र सँगसँगै फर्केको अवस्था छ। काहीँ कतै उजुर गरेको अवस्था छैन होइन।
हजुर
त्यो कुनै फन्दामा परेको भए, उनले कुनै बाध्यतामा परेको भए त्यो कुराहरू चाहिँ भन्न सक्ने अवस्था छ कि कोही।
हजुर। जस्तो कि जस्तो कि भूमि सर, यति बेला यहाँ केही अगाडि 200 मिटर अगाडि सयौँको सङ्ख्यामा खेलप्रेमीहरू यति बेला उपस्थित भएका छन्, तर प्रहरीले धरपकड गरेर उनीहरूलाई अहिले यहाँसम्म आउन दिइराखेको अवस्था छैन। यसले पनि धेरैजनाले चाहिँ के अनुमान लगाइराखेका छन् भने सन्दिप लामिछानेको पक्षमा आज फैसला आउँदैन, त्यो हुनाले चाहिँ अग्रिम रूपमा चाहिँ तयारी थालियो भनेर बाहिर यो आरोपहरू सुरु भएको छ। के भन्नुहुन्छ सर, के छ अवस्था भित्र?
यस्तो होइन, अब यो बहस सिद्धिएपछि श्रीमानहरूले 9 बजेसम्म भए पनि उहाँहरूले फैसला दिनुहुन्छ, त्यसमा त कुनै शङ्का गर्ने कुरै छैन।
हजुर
जहाँसम्म जिल्ला अदालतले गरेको फैसला त्रुटिपूर्ण फैसला छ, यो मैले पहिलेदेखि भनेको हो।
हजुर
त्यसकारण जिल्ला अदालतले गरेको फैसला त्रुटिपूर्ण छ, त्यो फैसला करेक्सन हुन्छ। किन करेक्सन हुन्छ भने यसमा थुप्रै आधारहरू छन्। उनी चाहिँ आफै छुटेर आएपछि होइन हो, हामीलाई गौरव लाग्छ, एउटा चाहिँ खेलप्रेमी, एउटा नेपालको गौरव व्यक्ति यसरी मुद्दामा पर्नु हुँदैन थियो, हामीलाई यो एउटा चाहिँ गौरवको विषय हो।
हजुर
तर गौरवको विषय हुँदाहुँदै पनि उनीमाथि लागेको अभियोग होइन, अभियोग साँच्चै प्रमाणित हुने अभियोग हो त, उनले साँच्चै नै बलात्कार गरे हुन् त भनेर गहिरेर हेर्ने हो भने म कानुनको विद्यार्थीले हेर्दाखेरि त्यस्तो अवस्था देख्दिनँ।
हजुर
उनीले सहमति अनुसार चाहिँ के छ भने गइराखेको अवस्था छ। उनी आफू उनलाई छोड्दाको अवस्थामा पनि बाई बाई गर्ने, अनि घर पुगेपछि पनि म पुगेँ भन्ने विभिन्न म्यासेजहरू पठाइराख्ने। त्यहाँनिर कसरी ग्याप हुन्छ भने उनी खेल्न बाहिर जाने र उनीको पछाडि चाहिँ जसले चाहिँ एउटा खेल सुरु गरेका छन्, अब चाहिँ सन्दीपले तिमीलाई छोडिहाल्छ, तिमीले चाहिँ अब सन्दीपलाई केही न केही गर्नुपर्छ भनेर त्यहाँ चाहिँ उक्सावट गरेको अवस्था छ कि। त्यो उक्सावटमा परेर तिनी एउटा चाहिँ तत्कालै होइन, तपाईँ हामी पनि त्यो ठाउँमा थियो भने बा केही ममाथि नराम्रो हुन्छ कि भनेर त्यो जारी हाल्छ के, तर वास्तवमा भन्यो भने त्यो जारी ठिक छ कि छैन भनेर उनले फेरि अदालतमा बोल्न पाएनन्।
हजुर हजुर
अदालतमा पनि उनलाई चाहिँ के छ भन्दाखेरि त्यो एउटा माइती नेपालको घेराभित्र राखेर माइती नेपालको निर्देशनमा, माइती नेपालको आदेशमा चाहिँ बयान गरेको कारणले गर्दाखेरि हो।
जाहेरवाला गौशाला 26ले तपाईँको भनाइको अर्थ चाहिँ उनलाई चाहिँ यति बेला माइती नेपालको इसारामा उनलाई बोल्न लगाइयो, सन्दीपको विषयमा स्क्रिप्टेड बयान दिन लगाइयो भन्ने आरोप हो तपाईँको?
त्यसकारण चाहिँ के साँच्चै हो, एकदम एकदम साँच्चै एकदम सत्य कुरै हो, सत्य कुरै हो। किन भन्दाखेरि उनले आफूले अरू अरू महिला सर अरू बलात्कृत भए सर उनले बोलेको भए सायद त्यस्तो बोल्दैन थिइन् होला। उनलाई पनि पश्चाताप होला, उनलाई पनि पीडा होला यो बारेमा है। त्यसकारण पीडा भइराखेको हुनसक्छ। किन भन्दा मैले सन्दीपलाई किन यसरी जारी हालेछु भन्ने पश्चाताप हुनसक्छ। तर अब हामी सयौँ हजारौँ छौँ, लाखौँ छौँ सन्दीपको पक्षमा, तर हामीले दबाब दिएको कारणले मात्रै अदालतले छोड्ने होइन। अदालतले साँच्चै सबुत प्रमाण बुझ्दाखेरि यो मान्छे सन्दीप चाहिँ निर्दोष हो है, सन्दीप निर्दोष देखिन्छ।
तर चुडाल सर, केही समय अगाडि जिल्ला अदालतले गरेको फैसलामा त तथ्य र प्रमाणको आधारमा त सन्दिप लामिछानेलाई कसुरदार साबित गर्यो, जसको फलस्वरूप उनलाई 8 वर्षको कैद सजाय पनि सुनाएको अवस्था छ। अब कतै उच्च अदालतले पनि त्यसैलाई समर्थन गर्ने हो कि भन्ने प्रश्न पनि उठेको छ नि सर।
यस्तो हुन्छ, जिल्ला अदालतले गरेका सबै फैसलाहरू सदर हुन्छ भन्ने होइन।
हजुर
जुन हाम्रो न्यायिक परिपाटी छ, न्यायिक व्यवस्था छ, जिल्ला अदालतले गरेका कमी कमजोरीहरू, प्रमाण नभएका कुराहरूलाई उच्च अदालतले चाहिँ करेक्सन गर्ने, प्रमाणहरू बुझ्ने, थप प्रमाणहरू बुझ्ने, त्यसमा चाहिँ थप अनुमानका कुराहरू र तथ्यका कुराहरूलाई चाहिँ राम्रोसँग केलाउने, त्यो आधारमा चाहिँ के छ भने हाम्रो न्याय प्रणाली जुन सिस्टम छ त्यो सिस्टम अनुसार अधिकांश मुद्दाहरू उच्च अदालतबाट बदर भएका छन्।
हजुर हजुर
तपाईँको जिल्ला अदालतले नछोडेका मुद्दा उच्च अदालतबाट छोडिरहेको अवस्था छ। त्यसकारण हामीले चाहिँ न्यायको ढोकामा आइराखेको हुनाले हामीले न्याय प्रणालीलाई अवरोध गर्नुहुन्न, न्याय प्रणालीलाई दबाब दिनुहुन्न। हामीले न्यायिक रूपमा हाम्रा कुराहरू स्पष्ट रूपमा जनताहरूले समर्थन गर्नुहोस्। तपाईँहरू चाहिँ खेलप्रेमी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, सही रूपमा वास्तवमै सन्दीपले भनिरहेछ म गलत छु, म चाहिँ अपराधी छु भने मलाई यो सजाय पुग्दैन, मलाई चाहिँ बढी सजाय दियो भनिरहेछ भने त्यसकारण फाँसी कुरा नगरौँ, उसले यो सजाय कम हुन्छ भनिरहेछ भने उसले वास्तवमै बोलिरहेछ कि म चाहिँ अपराधी होइन है, म अपराधी छैन भनेर स्वयं उसले बोलिरहेछ नि त। त्यसकारण के छ भन्दाखेरि उसको कुराहरू पनि सुनिदिनु पर्यो, उसका पछाडि कसरी लागेछन् मान्छेहरू। त्यसकारण यो हरेक मान्छेहरू चाहिँ काहीँ न काहीँ फँसेका हुन्छ, तर ती फँसेका मान्छेहरूलाई चाहिँ के छ भने पन्छाइन्छ, बुझ्नु भएन? सयौँ हजारौँ जाहेरीहरू पर्छन्, ती हजारौँ जाहेरी मात्रै सयौँ जाहेरी मात्रै अदालतमा आएका हुन्छ।
हजुर
तपाईँ हेर्नुहोस् रेकर्डमा धेरै जस्ता मुद्दाहरू पुलिसमै मिलेका हुन्छ, तर यो मुद्दामा सन्दीपलाई कुनै चाहिँ त्यस्तो अप्सन भएन नि। सन्दीपलाई चाहिँ के छ भन्दा जाहेरवालीसँग कुनै त्यस्तो किसिमको चाहिँ के छ भन्दाखेरि के साँच्चै तिमीलाई मैले गल्ती गरे हो भनेर सोध्न सके त सन्दीपले?
सकेनन् नि, पाएनन् नि मौका। त्यसकारण के छ भन्दा भएका सबुत प्रमाणबाट उनले त्यहाँबाट गाडीमा लिएर गएर फर्केसम्मका सबुत प्रमाणहरूमा काहीँ कतै चाहिँ के छ भन्दा उनले जबरजस्ती गरे अथवा बाध्यता बनाए अथवा ढोका थुने अथवा चाहिँ होटलमा बुकिङ गरेर उनलाई चाहिँ लोभमा फसाए भन्ने कुराहरू देखिँदैन।
हजुर,
यहाँ चाहिँ सफाइ पाउने एकदमै चाहिँ कानुन तथ्यले देखिन्छ, सफाइ पाउनुपर्छ।
त्यसो भए आज सफाइ पाउँछन्।
किन भन्दाखेरि होइन, बहसका कुराहरू सुन्नुहोस्, बहस मिठो हुँदैमा हुँदैन, प्रमाणहरू तथ्यहरू चाहिँ के छ भन्दाखेरि हेरिन्छन् र तथ्य र प्रमाणहरू गहिरेर हेर्ने हो भने
हिजोको बहसले के देखाइरहेको छ सर? हजुर,
अब हिजो मात्रै गौशाला 26 न्यायाधीशको अगाडि खुट्टा ढोगेर रोएको भन्ने छ क्या, त्यसले प्रभावित पार्ने हो कि भन्ने छ।
होइन, त्यो रोएर केही पनि हुँदैन, यहाँ दबाब दिएर पनि केही हुँदैन, रोएर पनि केही हुँदैन। न्यायमूर्तिहरूले तथ्य र प्रमाणको आधारमा आफ्नो न्याय चाहिँ निरूपण गर्नुहुन्छ, त्यसमा ढुक्क हुनुहोस् तपाईँहरू। त्यो तथ्य र प्रमाणहरू सही हुन्छ, तलबाट करेक्सन गर्नै पर्छ। जिल्ला अदालतको फैसलाहरू एकदम के छ भन्दा त्रुटिपूर्ण छ। मैले फैसला भएको दिनदेखि नै भनेको, मैले त्यसलाई अध्ययन गरेर हेरेको छु। फैसलामा भएका त्रुटिहरूलाई करेक्सन हुन्छ। उच्च अदालतले चाहिँ के छ भन्दाखेरि कुनै यो चाहिँ ठुलो मान्छे चाहिँ केसमा फसेछ भन्ने आधारमा होइन कि गलत मान्छे 9 जना चाहिँ अपराधीहरू छुटुन् तर एउटा निर्दोष व्यक्ति नपरोस् भन्ने हाम्रो कानुनको सिद्धान्त हो। त्यसकारण यो काहीँ निर्दोष परिरहेको छ कि भनेर अहिले अदालतले विचार गरिरहेको हुँदा यसलाई पनि निर्दोष साबित गर्ने, यसलाई पनि के छ भन्दा शङ्काको सुविधा हाम्रो सन्दीपले पाउने भएको कारणले गर्दाखेरि उसले चाहिँ सफाइ पाउँछ, पाउनुपर्छ, पाउँछ पाउँछ पाउँछ।
आज सफाइ पाउनुहुन्छ,
जस्तो कि सर सफाइ पाउँछ भन्दै गर्दा तपाईँ त एउटा बुद्धिजीवी हुनुहुन्छ होइन, कानुनी रूपमा अध्ययन गरेको तपाईँ कानुन व्यवसायी हुनुहुन्छ। के के कारणले चाहिँ बुँदागत रूपमा भन्नुपर्दा 1 2 3 के के कारणले चाहिँ आज सन्दिप लामिछाने निर्दोष भएर निस्किन्छन् भन्ने लाग्छ, के के बुँदाहरू हुन्?
अब सन्दीपले म उनीसँग छोएको पनि छैन भनिरहेको छ सन्दीपले,
हजुर।
सोफामा सुतेको
त्यसकारण म छुट्टै सुतिरहेको छु भनिरहेछन् होइन। अब त्यो कुरालाई के छ भन्दा जाहेरवालीले होइन म यसरी यति घन्टा यसरी बसेँ भन्ने कुरा भनेको छैन। उनले उनको भनाइ के छ भन्दाखेरि म सँगसँगै होटलमा गएँ, सँगसँगै रिसोर्टमा गएँ मात्रै भनेको छ नि। म यो खाटमा यसरी, यो ढोकामा यसरी बलात्कृत भएँ भन्नु पर्यो नि त। यो कोठामा थिएँ होइन, तपाईँको रिसोर्टमा मलाई यो कोठामा यसरी चुकुल लाएर फलानु होटलको मालिकले यो बन्दोबस्त मिलाइदिएर गरे भन्ने अवस्था छैन नि त। होटलमा लगेको कुरालाई मात्रै स्वीकारेको छ, यो त दुइटैले स्वीकारेको कुरा हो। होटलमा लगेको ल्याएको कुराहरू दुइटैले स्वीकारेको कुरा हो, यसमा कुनै विवादै छैन। विवाद के थियो भन्दाखेरि वो नाबालिग भनेर उनले विवाद गरिरहेका थिइन्, नाबालिग नभएर उनी चाहिँ साबालिग भइसकेकी छन्। त्यसकारण उनका कुराहरू पनि के भन्दाखेरि एक से अर्को खण्डन भइरहेको अवस्थामा होइन, उनी साँच्चै नै के छ भन्दाखेरि त्यो एउटा पीडित थिइन् भने उनले तत्कालै के छ भन्दाखेरि उहीँदेखि जाहेरी दिँदै अथवा उनले चाहिँ आफ्ना कुराहरू भन्दै जाहेरी दिन नसक्ने भए पनि प्रहरीको अहिले चाहिँ तपाईँको 100को डायल नम्बर छ, 100मा फोन गर्न सक्छिन् उनले होइन, प्रहरीलाई गुहार्न सक्छिन्, आफन्तलाई गुहार्न सक्छिन् होइन।
जाहेरी दिनुपर्छ।
जब नेपाल सरकारले तिमी चाहिँ काहीँ उजुरी गर्नु छ भने यस 100मा डायल गरेर तुरुन्तै गर, तिमीलाई चाहिँ त्यो अपराधीहरूलाई हामीले चाहिँ कारवाही गर्छौँ भनेर भनिरहेछ भने उनले त्यो किन गर्दैनन् त? त्यसकारण यी कुराहरू जुन जाहेरीको कुराहरू सुन्नुहोस्, जाहेरी चाहिँ के छ भन्दाखेरि जाहेरी भनेको इन्फर्मेसन भनेको जहीँबाट पनि दिन सकिन्छ कि, उनी ट्र्यापमा परेका थिएन भन्ने दिन सकिन्छ।
कोही तथ्य र यी तथ्य र प्रमाण अनुसार आज
त्यसकारण यो उनले म ट्र्यापमा परेको कुरा पनि भनेको छैन, उनले सहज रूपमा आएर सहज रूपमा छोडेकी छन्।
हजुर, जस्तो कि अन्तमा सर अब सन्दीप लामिछानेले जबरजस्ती होइन, यदि सहमतिमा यौन सम्बन्ध
यसरी प्रतिक्रिया लिने काम भइरहेको छ। यसरी हेर्न सकिन्छ यहाँ चाहिँ।
अनि उता राम्रै छ, काटेदेखि मान्छे उत्रिसक्यो। अब यो फुट्छ, अब यो फुट्छ, अब आज फुट्छ।
यो चारैतिरबाट उच्च पुलिसहरूको घेरा छ। यो चाहिँ कस्तो भन्दाखेरि भनौँ न, यो तरिकाले
यो आदरणीय साथीहरू संयुक्त भइदिनु होला। तपाईँहरू सन्दिप लामिछाने आज छुट्नै पर्छ। 3 करोड नेपालीको
चाहिँ ठुलो भिड चाहिँ रहेको छ।
त्यसका बावजुद पनि एउटा हामी केही समर्थकहरू चाहिँ र केही समर्थकहरू रोकिएको छ।
आक्रमणकारी माओवादी द्वन्द्वमा त हामी लडाइँ हिँडेको के किन पर्छ ल
त्यो बावजुद हामी आएको छौँ र हामी संयम छौँ र हामी चाहिँ अदालतको एउटा निर्णयको पर्खाइमा छौँ। संयमित भएर सुन्न पाउनु एउटा हाम्रो सूचनाको हक पनि हो र हामी अदालतको गेट अगाडि बढेका छैनौँ। हामी संयमित भएर बाटोको साइडमा बसिरहेको छौँ र सम्पूर्ण गेटहरू संयमित हुनुहुन्छ र अदालतको न्यायिक निर्णयले जे निर्णय गर्छ त्यसलाई हामीले आत्मसात पक्कै गर्नु नै पर्छ।
म लड्छु।
यो एउटा जिल्ला अदालत र उच्च अदालतको निर्णय मात्र अन्तिम निर्णय होइन, सर्वोच्चमा गएको खण्डमा पनि हामीलाई अझै पनि आशा छ र तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, जिल्ला अदालत र उच्च अदालतको निर्णय नै अन्तिम निर्णय हुन सक्दैन।
यो भाइलाई छुटेन भने यस्ता मोबाइल
यो भनौँ न सर्वोच्च निकाय पनि एउटा बाँकी नै छ। त्यस्ता कैयौँ रेकर्डहरू छन्, जिल्ला अदालत उच्च अदालतको निर्णय उल्टेर सर्वोच्चबाट सफाइ पाएका रेकर्डहरू पनि हामीसँग कैयौँ छन्। त्यो कारणले हाम्रो धैर्यताको बाँध चाहिँ हामीले अझै पनि राख्छौँ र धैर्यताको बाँधलाई चाहिँ यथाशीघ्र राखेर हामीले त्यो एउटा 1.5 वर्षदेखि हामी जुन धैर्य भएर बसिरहेका छौँ, न्यायिक निकायलाई मानेर हामीले अदालतलाई एउटा कानुनलाई मानिरहेका छौँ, त्यो कानुनले हामीलाई पक्कै पनि घात गर्दैन र सत्यको अवश्य जित हुन्छ भन्ने एउटा पर्खाइमा छौँ।
उसको बाबामा पत्रकार भएछ, गोसाल
भनेको एउटा देशको एउटा नागरिक मात्र होइन, देशको एउटा पहिचान हो र नेपाली टिमको एउटा सदस्य मात्र होइन, सन्दिप लामिछाने नेपाली टिमको एउटा मेरुदण्ड हो र नेपाली टिमको एउटा की मेकर हो, गोल्डन की हो सन्दिप लामिछाने भनेको नेपाली टिमको लागि। र त्यस्तो खेलाडी भनेको एउटा हामीले बिरलै मात्र पाइन्छ। सन्दिप लामिछाने जस्तो खेलाडी जन्माउन हामीलाई बिसौँ वर्ष लाग्न सक्छ। जो खेलाडीले एउटा आइपिएल खेल्नुभयो, बिग ब्यास खेल्नुभयो, विश्वको हरेक देशको लिग खेल्नुभयो, त्यो मात्र नभएर विश्व कीर्तिमान बनाउन सफल हुनुभयो। सबैभन्दा कम खेलमा सबैभन्दा बढी 100 विकेट, सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी जुन एउटा अफगानिस्तानका लेग स्पिनर रसिद खानको विकेट ब्रेक गरेर उहाँले 42 खेलमा नै उहाँ एउटा विश्व कीर्तिमान बनाउन सफल हुनुभएको थियो। त्यो मात्र नभएर 27 खेलमा लगातार एउटा विकेट लिने खेलाडीको रूपमा पनि सन्दिप लामिछाने हुनुहुन्छ। त्यो खेलाडीले एउटा देशलाई हरेक मुभमेन्टमा जिताउनु भएको छ, हरेक म्याचहरू टर्न गर्नुभएको छ र नेपाललाई एउटा
सब के मिडियाकर्मीहरू यता आए, उहाँ बोल्दा ल ल न्यायको लागि उहाँ चाहिँ लड्नुभयो साह्रो परेर। न्यायको लागि लड्दै हुनुहुन्छ उहाँ।
न्यायको लागि
ल ल ल यहाँ दुईजना चाहिँ
खोल्यो भने के मेरो भाइ खायो। ए अब केटाहरूले के लभ नगर्ने? म सिन्धुपाल्चोक चौतारा, मेरो दीपक कुमार भारती नामी दाजु छ।
ल सबै मिडियाकर्मीहरूको
म 300-500 भाडा तिरेर यहाँ आएर चोकमै उभिन आएको। मलाई बालबच्चा पाल्नु पाउँदैन। यो केही विरोध होइन, क्रिकेटको खानु हो, नेपाललाई चिनाउनुपर्छ। तपाईँहरू पत्रकार 50वटा पत्रकार हुनुहुन्छ, तपाईँहरू चाहिँ मेरो खिचेर भन्नुहुन्छ यो चोरहरूले गरे त यो चोरहरूलाई निकालेर भोलि थुतेर कुट्ने हो।
सबैको चाहिँ फोकस यो मिडियामा छ।
म सिन्धुपाल्चोकदेखि 24 घन्टा लडेर आएँ, अब मार्दिन्छु, जलाइन्छु, जुम्दै गराइन्छु। यो न्यायाधीशहरूलाई यिनीहरूले के कानुन पढे, के पढाइ, यिनीहरूले गु खाएर पढाइ हो? हामी जस्तो गरिबलाई किन हेप्या? हाम्रो घरबार छैन, मेरो छोरी बिमारी छ, एउटा 3500 रुपियाँ पैसा तिरेर मैले एउटा बिमा गराएको छु, त्यो बिमाको पैसा पनि मलाई उपचार छैन भने यिनीहरूले यहाँ सरकार हटा पुलिस प्रशासनमा आउने गृहमन्त्री रवि लामिछाने
सन्डे
उनीहरूले गर्दा
युएसए जानुपर्छ, अमेरिका खेल्न पाउनुपर्छ।
गर्छ कि हामी देशको लागि आयो, त्यसो म प्रहरीसँग गएर उ गर्ने हो।
ओइ च्यातेर खान्छु, देऊ मलाई न्याय देऊ, म मर्न तयार छु। मार्दै गोली देऊ यिनीहरूका
नबोल्नु, चुप लागेर बस्नु न।
न्याय माग्दैछु। मिडिया भने होइन, कानुनले त कानुनको न्याय दिनु पर्यो नि। तेरो भाइ होला, मलाई यहीँ मारेर गोली हान्नु हान्नु है, हान। यिनीहरूको भित्र ओइ बाटो मलाई हान्ने गोली एक तारे मलाई हान्नु गोली। तेरो त्यो भित्र भित्र हान्न पाउने
मापसे गरेर आउनु भएको हो।
मेरो देशको झन्डालाई अब म
मापसे गरेर आएर आन्दोलनमा
त्यस्तो बेलामा
प्रहरीले क्लिन गरेको छ बाटो।
के भन्नु हेरे हो,
ल बसौँ बसौँ, हो यहाँबाट बोलौँ।
हेरे हो कि
सम्मान गर, सम्मान।
म सिन्धुपाल्चोक आएको किन भयो? त्यो बहनी मात्रै त्यो बहनी मात्रै काम गर्दैन यहाँ। आगो बाल्ने हो, अब आगो बाल्ने हो।
ल
यो के यो देश हामी गाउँदेखि आएको मान्छे
गाउँदेखि आएको भन्दै हुनुहुन्छ उहाँले। बसौँ बसौँ।
हेपे हो, हामीलाई हेपे हो। गाउँदेखि मान्छे उर्लिसक्यो। भन्न राष्ट्रिय गनालाई मापसे त बुझ्यो, तिमीहरूले के गर्नु जान्नु, तिमीहरू मैले गऱ्यो होला।
यहाँ रमाइलो हुँदो रहेछ। ल दुईजनाले यहाँ चाहिँ पुरा नेतृत्व गरिरहेछन्।
एक्लै
फोटो आउनु पर्यो होइन,
होइन नि, म हामी
सबै आउनु पर्यो।
होइन होइन, यो के भन्नु फेक बनाउनु।
फोटो मात्रै आएर भएन, गौशालाको 26को फोटो पनि आउनु पर्यो।
2000 भाउ दिनु यो सन्दिप लामिछानेको यो वर्ल्ड कपमा क्रिकेटमा सन्दिप लामिछाने गएन भने यो मर्छ। यो न्यायालय चाहिँ हामी जनताको न्यायालय चाहिँ माग हो, चलाइदिन्छु एक्लै आएको
सिन्धुपाल्चोकबाट
हातिहाल्ने हो। हेपे हो। तपाईँहरूले एडिट गर्नुहुन्छ होला, एडिट गर्नु, सही समाचार गर्नु। उहाँलाई मुद्दा
एडिट होइन, यो त फुल एडिट हुँदैन के, लाइभ हो लाइभ।
मुद्दा टिकट होइन, खुसी छु। सास काट्नु लिएर खाइदिन्छु होला।
शौचालय 26 होइन कि गौशाला हो?
एकजना दाइले समाइरहनु भएको छ, अगाडि बढ्न दिनुभएको छैन उहाँले। ल सन्दीपको लागि यो साइडबाट जानु, साइडबाट यहाँ साइडबाट जानु, साइडबाट जानु।
यता आउनु न दाइ यार, तपाईँ पनि।
ल दुईजनालाई चाहिँ कराप छाप बनाएको। ल दुईजनालाई चाहिँ लगेको अवस्था छ, प्रहरीले लगेको छ।
ल दुईजनालाई प्रहरीले भ्यानमा हालेको छ।
गोली हान मुजी, गोली हान, गोली हान, सन्दीप हाम्रो पानो।
ल समातेको छ त, दुईजनालाई लगेको छ। ल ल बाटो खाली गरौँ। ल यसरी दुईजनालाई समातेर लगेको छ भने प्रहरीले चाहिँ यसरी चाहिँ अब दुईजनालाई समातेर लगेको छ। यसरी चाहिँ तपाईँको नागरिक उच्च अदालत अगाडि छ सिधै, अनि यहाँबाट चाहिँ गाडीहरूलाई पास गरेको छ। बाटो चाहिँ यसरी भएको छ।
हाम्रो नेपालबाट चाहिँ नेपालको खेलाडी विदेशमा गएर एउटा विदेशमा चाहिँ जित्यो भने त हाम्रो नेपालको चाहिँ एउटा नाम कमियो नि त। अनि त्यस्तो खेलाडीलाई चाहिँ घरिघरि 10 रुपियाँ चाहिन्छ भने हामी सबै आम नेपाली जनता भएर बरु 5-5 रुपियाँ दिन्छौँ क्या। 5-5 रुपियाँ दियो भने 3 करोड नेपालीबाट 6 करोड भएन, 6 करोड भयो त्यसलाई एउटा घर बनाए पुगिहाल्यो। मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
अनि साह्रो बोल्यो कि उसले ल भन्नुहोस्,
अब त्यो सन्दीप लामिछानेको यदि गर्लफ्रेन्ड हो भने हामी 3 करोड नेपालीले 5-5 रुपियाँ पैसा उसलाई चन्दा उठाउँछौँ। उसलाई पैसै चाहिएको छ होइन, गर्लफ्रेन्डलाई, सन्दीप गौशाला 26लाई भनौँ, सन्दिप लामिछानेको गर्लफ्रेन्ड हुँ भन्नेलाई होइन, उसलाई पैसै चाहिएको छैन, मुद्दा फिर्ता लियोस् है।
केसको लागि? कसलाई? ए गौशाला 26लाई।
हुन त अब अहिले नेपालमा हात पटुलाएर विदेशमा खाडी क्षेत्रमा गएर लोग्नेहरू काम गर्छन्, महिलाहरू चाहिँ हात पटुलाएर बोयफ्रेन्ड बोकेर हिँड्छन्। हेर्नुहोस्, यो मैले सबैतिर देखिरहेको छ होइन।
आज तपाईँलाई चाहिँ के लाग्छ, के अरे उच्च अदालतले सन्दीप लामिछानेलाई
अब सन्दीप लामिछानेलाई चाहिँ अब हाम्रो उहाँको मात्रै छोरा होइन, उहाँको बुवा आमाको मात्रै छोरा होइन, तपाईँ हाम्रो सबैको छोरा हो सन्दिप लामिछाने छोरा।
आज सन्दीप लामिछाने फैसला चाहिँ कस्तो आउला, के लाग्छ?
कसैलाई गर्न चाहिँ न्यायाधीश सर, तपाईँले सन्दीप लामिछानेलाई न्याय गर्नुहोस्, तपाईँलाई धर्म हुन्छ। हाम्रो नेपालको चाहिँ एउटा खेलाडी भनौँ, हाम्रो नेपालको छोराले एउटा देश विदेशमा गएर एउटा नेपालको नाम कमाऊ भनेर उसले केही गर्छु भनेर गरेको छ र न्यायाधीश सर, हामी नेपालीको र उसको बुवा आमाको मात्रै छोरा होइन। न्यायाधीश सर, कुन कति नम्बरको इजलासमा तपाईँले चाहिँ बहस गर्दै हुनुहुन्छ, बहस गराउँदै हुनुहुन्छ र सन्दीपलाई न्याय दिनुहोस् न्यायाधीश सर। तपाईँको पनि छोरो हो सन्दीप लामिछाने, तपाईँको पनि छोरो हो होइन। हामी सबै नेपालीहरू सबै दुखी छौँ उसको अभियोग लागेकोमा। र एउटा कुरो के हुन्छ भने एउटा महिलाले पनि मन परुन्जेल चाहिँ लगेर होटेलमा लगेर मजाले चाहिँ बोयफ्रेन्डलाई मजा गर्ने अनि पछि चाहिँ बलात्कार गर्यो भन्दा त्यो त राम्रो होइन नि त, त्यो त है ऊ पनि बच्चा होइन र त्यसलाई पनि कारवाही हुनुपर्छ। किन सन्दीपलाई मात्रै कारवाही
सन्दीपलाई न्याय दिएर चाहिँ उनलाई विश्वकप खेल्न पठाउनुपर्छ भनेर तपाईँको?
पठाउनु पर्छ? सन्दीपलाई न्याय दिएर विश्वकप खेल्न पठाउनु पर्छ होइन। अहिले हुनु थियो कारवाही हुनु थियो भने निर्मला पन्तको किन भएन त कारवाही? किन नेताका छोराले होइन बलात्कार गरेको? तै चुप मै चुप भयो त। अहिलेसम्म निर्मला काण्डको हत्या अपराधी बलात्कारी पत्ता लागेको छ र सन्दीप लामिछानेलाई चाहिँ उच्च अदालतको न्यायाधीश सर कुन इजलासमा हुनुहुन्छ मलाई थाहा छैन। र सर, यो नेपाली जनताको मात्रै होइन, हजुरको पनि छोरो हो र हजुरले न्याय दिनुहुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, कस्तो खालको फैसला आउला आज?
अब कस्तो खालको फैसला भन्दा न्यायाधीश सरले अब राम्रै गर्नु होला भन्ने हामी सबैले आम नेपालीले सन्दीपको पक्षमा आओस् र रिहाई होस्, सफाइ होस्, उहाँको सफाइ भएर उहाँले चाहिँ अन्तर्राष्ट्रिय खेल खेल्न जान पाउन्।
सकेसम्म सन्दीपकै पक्षमा आओस् भनेर।
हाम्रै नेपालको एउटा गौरव बढ्ने हो क्या, हाम्रो नेपालको एउटा छवि बढ्ने हो। र म न्यायाधीश सरलाई चाहिँ एकदम आग्रह गर्छु, नमस्कारै गर्छु, तपाईँले हृदय र मनदेखि हृदयदेखि चाहिँ नि सन्दीपलाई न्याय दिलाइदिनुहोस् र सफाइ गरिदिनुहोस्। यदि त्यो केटीलाई पैसै चाहिन्छ भनेदेखि हामी 3 करोड जनताले 5-5 रुपियाँ दिँदा 6 करोड हुन्छ है। बरु उसलाई उसको आफ्नो व्यवसाय गरोस् र मुद्दा फिर्ता ल्याओस् भन्ने चाहन्छु म। यति।
गौशाला 26ले मुद्दा चाहिँ फिर्ता ल्याओस्।
गौशाला 26 मुद्दा फिर्ता ल्याओस् भन्ने चाहन्छु म है सर।
तपाईँ नाम चाहिँ भन्नु।
मेरो नाम चाहिँ कुसुम खड्का हो।
हस्।
हजुर हस्।
यसरी ध्यान दिँदै यसरी प्रतिक्रिया दिइसकेको छ। यसरी बाक्लो मिडियाकर्मीको स्थिति रहेको छ। विभिन्न प्रतिक्रिया लिने काम भइरहेको छ।
एकदम हाम्रै मान्छे गए जस्तो हुन्छ कि।
बाटो खाली गर्छ यसरी बाटो भयो। अलि यता बस्नु हुन्छ त्यस्ता केटाहरूलाई चाहिँ समातिहाल्नु।
अहिले चाहिँ जवाफी बहस